साना नानी बाबुलाई गएको सातो बोलाउन, त्यसैगरी साना नानी बाबुलाई लागेको रुन्चे हटाउन स्वयं नानी बाबुको आमाले नै सकिन्छ। यस विषयमा नानी बाबुका आमाहरूलाई मैले सिकाउन यो भिडियो तयार गर्दैछु। कृपया मलाई साथी बनाउनु भएको छैन भने साथी पनि बनाउनुहोला र मैले बताएको विधि प्रयोग गर्नुहोला। तपाईँको नानी बाबुलाई सातो गएको सातो पनि आउनेछ र रुन्चे लागेको रुन्चे हटेर जानेछ। यसरी यो मैले भनेअनुसार गर्नुहोला। नानी बाबुको आमा प्रत्येक महिना महिनावारी हुन्छ उहाँहरूको। जो महिनावारी भएर 4 दिनको दिन नुहाएपछि चोखिने भन्ने चलन छ हो। त्यो 4 दिनको दिन नुहाउनुहोस् र नुहाइसके पछाडि एउटा गिलासमा पानी, चोखो पानी लिनुहोस् र त्यसमा थोरै गाईको गहुँत मिसाउनुहोस् अनि आफूले लगाएको सुन त्यहाँ यसो चोप्नुहोस् त्यही पानीमा र दुबो हातमा लिनुहोस् अनि सातो गएको वा रुन्चे लागेको नानी बाबुलाई उसको नाम, न्वारनको नाम उच्चारण गरेर फलाना नानी बाबुको सातो आयो, कोला कोला सातो आयो, रुन्चे गयो भनेर पानी छ्यापिदिनुहोस् र त्यही पानीले मुख धोइदिनुहोस्। यसरी तपाईँले प्रत्येक महिना गर्दै जानुहोस् त तपाईँको नानी बाबुलाई रुन्चे पनि लाग्दैन र नानी बाबुलाई सातो पनि जाँदैन। धन्यवाद।